दामी दामी।
गजेन्द्रको बिहा हुनु पर्ने के, गजेन्द्रको बिहा हुनु भएन कि।
दामी दामी, एकदम राम्रो छ। स्वस्तिमाको क्यारेक्टर एकदम
हेर्न मन लागिरह।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
हाम्रो लिलीको यस्तो बिहा नहोस् भन्दै थियो।
एकदम रमाइलो छ, राम्रो छ, राम्रो छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ,
धेरै राम्रो। राम्रो लाग्यो।
अडियन्सको रियाक्सन जस्तो आइरहेको छ, स्पेसली फिमेलहरूले जसरी एकदमै हुन्छ नि त्यो मन पराइदिनु भएको छ आइडियालाई, त्यो कुरा चाहिँ एकदमै भनौँ त्यसलाई चाहिँ एकदमै चेरिस गरिरहेको छु अहिले।
गजेन्द्र ज्ञानी छ नि त त्यहाँ। गजेन्द्र तपाईँको मैले तपाईँहरू फिल्म हेर्ने मान्छेहरूले अब हेर्नेहरूले अझै पनि जान्नुहुन्छ, गजेन्द्र त्यो क्यारेक्टर भइकन पनि ज्ञानी छ कि।
एकदम धेरैजनाले सोधिरहनु भएको थियो, साँच्चीकै बहिनी हो कस्तो मिलेको भन्नुभइरहेको थियो। अनि धेरैजनाले त हामीले त सिट नै पाएन, भुइँमा बसेर हेरेको भन्नुभयो, अनि एकदम खुसी लाग्यो।
म एउटा चिज भन्छु तपाईँलाई नरिसाउनु चाहिँ, मलाई तपाईँलाई एकदम झापड हान्नु मन लागेको छ भन्दै हुनुहुन्थ्यो होइन। फर्स्ट डे अब 80 ल्याक्स जतिको थियो, राम्रै थियो। अब सेकेन्ड डे हेरौँ, अलिकति सायद फ्राइडे चाहिँ हलिडे नभए हुनाले ड्रप भयो होला अलिक तल, तर यो स्याटरडे चाहिँ अलि राम्रै भएको छ होला जस्तो लाग्छ। कतिलाई चाहिँ हुन्छ नि अब लामो लामो केस, लामो लामो भिडियो हारेको मान्छेहरूलाई सायद कतिजनाको एकाउन्ट पनि जान्छ होला, किनभने हामीले उता टिकटकसँग पनि कुराकानीहरू गरिरहेछौँ र सँगसँगै अब त्यस्तै पऱ्यो भने चाहिँ लिगल एक्सन्सकै थ्रुबाट जान्छ होला सायद।
बबाल बबाल।
Really good.
दामी छ, दामी दामी दामी।
बेस्ट, एकदम राम्रो। ल राम्रो छ है, राम्रो छ, राम्रो।
एकदमै राम्रो।
स्वस्तिमाको एक्टिङ राम्रो छ। ल गजेन्द्रको बिहा हुनु पर्ने के, गजेन्द्रको बिहा हुनु भएन कि। बिहा भएन सब अरू त ठिक छ, बिहा भएन। बिहा हिरोसँग भए पनि गजेन्द्रसँग अर्को हुनुपर्ने हो, ट्विस्ट हुनुपर्ने है।
एकदम राम्रो छ। मेरो त बिहे भइसक्यो, छोरी यत्रो भइसक्यो।
एकदमै राम्रो।
एकदम राम्रो लाग्यो। राम्रो छ, राम्रो राम्रो छ। राम्रो छ।
नर्मल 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 मात्र।
ए दामी छ, दामी दामी, एकदम राम्रो छ। स्वस्तिमाको क्यारेक्टर एकदम राम्रो।
ठिक छ, राम्रो छ, राम्रो छ।
बेस्ट बेस्ट छ हो एकदम।
गजेन्द्र सबभन्दा खतरा। I love your character so much. धेरै नै।
राम्रो छ, एकदम राम्रो। Gajendra Gajendra, Gajendra Gajendra, we want Gajendra.
बबाल बबाल छ।
एकदम बेस्ट। फिल्म राम्रो
बब्बाल बब्बाल एकदम राम्रो।
राम्रो 30। हजुर। नपाई।
राम्रो छ, त्यतिको बेहुली हुनुपर्छ, तर चितवनको काठमाडौँकोलाई सिकाइरहेछन्।
आफ्टर आफू एस्टाब्लिस भएपछि, पक्का हो, मेन्टली प्रिपेयर भएपछि मात्र, नभए नगर्ने।
अब 30 भित्र राम्रो राम्रो।
बिहे भइसक्यो।
बब्बाल दामी एकदम।
राम्रो, धेरै धेरै राम्रो।
मुभी।
के सिक्नु भयो मुभी हेरेर?
खोइ खोइ।
बिहे कहिले गर्नुपर्ने रहेछ?
हँ?
बिहे कहिले गर्नुपर्ने रहेछ?
खोइ।
थाहा भएन है? ओके, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
मन पर्यो? ओके, सानो नानु कस्तो लाग्यो?
राम्रो।
राम्रो। के राम्रो लाग्यो?
सबै हाँस उठायो अरे है, उसलाई धेरै हाँस उठ्यो अरे है।
आमा, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, सबै राम्रो।
कि छैन तपाईँको?
बिहे भइसक्यो।
ओके, कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
अब छोराछोरीको कहिले बिहे गरिदिनुहुन्छ यो फिल्म हेरेपछि?
आफ्नो त 30का छन्, अब गर्ने 30 पछि।
हाम्रा छोराछोरी बिहा भइसक्यो। छोरीको बिहा भइसक्यो, छोराको हुँदैछ।
गर्नुपर्ने रहेछ भन्ने
ओभरअल सबै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम दामी लाग्यो, राम्रो एक्टिङ।
तपाईँलाई कस्तो लाग्यो?
भन्।
मन पर्यो? ओके, कस्तो लाग्यो फिल्म?
राम्रो। हेर्नलाई रमाइलो, टाइम बितेकै थाहा पाएन।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो
राम्रो छ। ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म? के मन पर्यो?
सबैलाई मन पर्यो।
है? कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ?
एकदम।
कस्तो लाग्यो फिल्म? ओके, फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो राम्रो।
राम्रो छ? हजुरलाई कस्तो लाग्यो?
इन्डिङ बबाल।
राम्रो। इन्डिङ बबाल छ हो?
तिमीले भन्दै फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो?
नाइस।
अर्को बाबुलाई कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो छ?
दामी दामी भन्दै।
लजाउनु भएको हो?
दामी भन्दा न।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो
लाग्यो, राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
सानो नानु कस्तो लाग्यो फिल्म?
राम्रो
लाग्यो। मन पर्यो।
ओके, हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
दामी लाग्यो।
दामी लाग्यो? एक्सले धोका दियो भने के गर्नुहुन्छ? I mean बोयफ्रेन्डले धोका दियो भने र अरूसँग बिहे गर्यो भने के गर्नुहुन्छ?
बोयफ्रेन्डै छैन।
के भयो भने के गर्नुहुन्छ?
मात्रै होइन,
ट्र्याक्टर लिएर जाने हो मण्डप भत्काउन?
जाने हो, जाने हो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
बबाल हो?
एकदम एकदम राम्रो, एकदम इन्टरटेनमेन्ट, एकदम दामी।
हजुर गाइदिनुहोस् न फिल्म।
एकदम राम्रो छैन, खेल्नु पनि भएको छ। बेहुली भेषमा खेलेको छ पनि।
फेरि हेर्न मन लागिरह।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
हाम्रो लिली पनि यस्तो बिहा नहोस् भन्दै थियो।
लाग्यो?
बिहा हेरेर बिचारा रोइरहेको थियो क्या, बिहा हेरेर।
मन लाग्यो रे।
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, राम्रो छ, राम्रो छ।
ओके, कस्तो लाग्यो हजुरलाई?
फिल्म राम्रो छ, समय सान्दर्भिक नै छ।
गर्लफ्रेन्डले धोका दिएर अर्कोसँग बिहे गर्यो भने के गर्नुहुन्छ अब?
त्यो चाहिँ अब धोका चाहिँ दिन पाइँदैन।
पाइएन। कस्तो लाग्यो हजुरलाई फिल्म?
कस्तो लाग्यो भन्नु? राम्रो लाग्यो। धोका चाहिँ कसरी पाएन, डिप्रेसन पनि मुक्त भयो, जे होस् राम्रै भयो, सबैको इच्छा पुरा भयो।
कस्तो
किन कस्तो लाग्यो भनिदेऊ?
राम्रो लाग्यो।
फिल्म हेर्नुभयो तपाईँले?
कुन फिल्म हेर्नुभयो? कुन फिल्म हेर्नुभयो?
राम्रो फिल्म हेर्नुभयो। ओके, हजुर कस्तो लाग्यो बुबा फिल्म?
राम्रो लाग्यो।
ओके, छोराछोरीको बिहे कहिले गर्नुपर्ने रहेछ बुबा? फिल्म हेरेर के सिक्नुभयो?
किन टाइममा गर्नुपर्छ।
टाइममै गर्नुपर्छ?
हजुर।
ढिलो पुऱ्याउनु भएन?
भएन भएन।
फिल्मले त जहिले भए पनि गर्नुपर्छ, छिटो गर्नु हुँदैन भन्यो।
अवश्य अवश्य।
ओके, कस्तो लाग्यो भाइ फिल्म?
राम्रो हो।
राम्रो लाग्यो।
दामी लाग्यो? हाँस्यो कि रोयो फिल्म हेरेर?
हाँस्यो।
हाँस्यो? हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
अब इफ होइन, अब छोराछोरीको बिहे चाहिँ कहिले गर्नुपर्ने रहेछ जस्तो लाग्यो?
जहिले पनि हुन्छ।
तपाईँको छोरी हो?
हो।
कहिले उहाँहरूलाई प्रेसर दिनुहुन्छ कि हुन्न?
नदिने, त्यसले गर्ने।
जहिले इच्छा लाग्छ
उसको इच्छा अनुसारमा बिहे गर्ने, बाबा आमाले कर्का गरेर हुँदैन है।
हुँदैन।
हजुर।
धन्यवाद।
ल, thank you. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो? हजुर। कस्तो आइरहेछ रेस्पोन्स?
मेरो त हिँड्दा हिँड्दा बोल्दा बोल्दा गाडी सुक्छ।
होइन, हस्, thank you. त्यस्तो
ओके, सो यति बेला चाहिँ हामी सिभिल मलमा छौँ र अहिले भर्खरै सो चाहिँ हाउसफुल थियो। अलमोस्ट 500 सिटको यो सोजमा चाहिँ एउटा पनि सिट खाली थिएन भनेर भन्नुभयो त्यहाँ म्यानेजरले पनि होइन। र बधाई छ भन्न चाहे बेहुली फ्रम मेघौली टिमलाई त फर्स्टमा।
हस्, thank you so much. Thank you.
Okay, स्वस्तिमाजी, हुन्छ नि कस्तो लागिरहेछ आज? हुन्छ नि मैले एकदम ठुलो केही चिज पाएँ भन्ने फिल भएको छ कि यो त म ठिकठाकै हो, मैले अरू बेला पनि पाइरहेको हो भन्ने फिल भइरहेछ?
होइन, त्यस्तो त अब त्यसो त सोचेको छैन के कस्तो लागिरहेछ भनेर भन्दा पनि अब मलाई चाहिँ मोर अडियन्स कति के भन्दा अडियन्सको रियाक्सनहरू चाहिँ एकदमै हुन्छ नि, अडियन्सको रियाक्सन जस्तो आइरहेको छ, स्पेसली फिमेलहरूले जसरी एकदमै हुन्छ नि त्यो मन पराइदिनु भएको छ आइडियालाई, त्यो कुरा चाहिँ एकदमै भनौँ त्यसलाई चाहिँ एकदमै चेरिस गरिरहेको छु अहिले।
अलिकति अगाडि आइदिनु न। एकदमै हुन्छ नि, एकदमै मन परेको बेस्ट रेस्पोन्स चाहिँ कस्तो आइरहेछ, के आयो खास?
धेरैजनाले चाहिँ हो छोरी मान्छे भने यस्तै हुनुपर्छ भनेर लास्टमा जुन भन्नुभएको छ त्यो चाहिँ रमाइलो लागिरहेको छ।
ओके, यता गजेन्द्रजी पनि हुनुहुन्छ होइन, मैले सोध्न चाहेँ यहाँलाई पनि। जस्तै सबैभन्दा चाहिँ मलाई गजेन्द्र मन पर्यो भन्ने अडियन्स पनि हुनुहुन्छ क्या, केटीहरू त्यहाँ फिमेल फ्यान्सहरू चाहिँ के भन्न चाहनुहुन्छ, किन मन परायो जस्तो लाग्छ यहाँलाई?
होइन, अब कस्तो भने यता हो कि यता हो म
दुइटै हो।
ए अनि कस्तो भने अब उहाँहरूले इन्जोय गरिरहनु भएको छ है, अब फिल्म चाहिँ एकदम मजाले इन्जोय गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त अब आफ्नो कामको बारेमा उहाँहरूले चाहिँ एकदमै धेरै खुसी भएर मसँग चाहिँ कुरा गर्दा त मलाई अवश्य खुसी लाग्छ होइन। तैपनि एउटा कस्तो छ भने अब यो अब केटी मान्छे नारी भइसकेपछि जहिले पनि केटी मान्छे घरमा बसेपछि छोरा मान्छे जति बसे नि हुने, छोरी मान्छे चाहिँ अलि समय बस्ने बित्तिकै सोसाइटीले विभिन्न क्वेसन गर्ने विभिन्न खालको कुराहरू गर्दाखेरि त्यो चिज चाहिँ एउटा समाजलाई चिर्न र समाजलाई एउटा व्यङ्ग्य गर्न चाहिँ एउटा राम्रो तरिकाको त्यो म्यासेज छ भनेर उहाँहरू चाहिँ कन्भिन्स हुनुभएको छ कि त्यसले गर्दा त्यो चिजले पनि मलाई पनि खुसी लागेको छ। मेरो काममा पनि उहाँहरूले जुन मन पराइदिनु भएको छ त्यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु। मन पराइदिनु।
युवतीहरूले गजेन्द्रलाई एकदम मन पराउनुको कारण चाहिँ के हो जस्तो लाग्छ त?
होइन, गजेन्द्रको क्यारेक्टर तपाईँको कस्तो छ भने गजेन्द्र ज्ञानी छ नि त त्यहाँ। गजेन्द्र तपाईँको मैले तपाईँहरू फिल्म हेर्ने मान्छेहरूले अब हेर्नेहरूले अझै पनि जान्नुहुन्छ गजेन्द्र त्यो क्यारेक्टर भइकन पनि ज्ञानी छ कि, त्यो भएर नि सायद उहाँहरूले मन पराइदिनु भयो होला। त्यही हो।
ओके, यता यहाँहरूलाई सोध्न चाहेँ होइन, स्वस्तिमाजीको बहिनी हुनुहुन्छ यहाँ बिचमा होइन, तपाईँहरूलाई सोध्न चाहेँ मैले फर्स्टमा जस्तै कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, तपाईँ साँच्चीकै बहिनी हो भनेर सोध्ने अडियन्स पनि हुनुहुन्थ्यो?
हजुर हजुर, एकदम धेरैजना।
अलिकति अगाडि आइदिनु त अब।
हजुर, एकदम धेरैजनाले सोधिरहनु भएको थियो, साँच्चीकै बहिनी हो, कस्तो मिलेको भन्नुभइरहेको थियो। अनि धेरैजनाले त हामीले त सिट नै पाएन, भुइँमा बसेर हेरेको भन्नुभयो, अनि एकदम खुसी लाग्यो।
भनेपछि दर्शक झुकिनु भयो है बहिनी भनेर।
हजुर हजुर।
फेरि ठ्याक्क खड्का खड्का पनि के कहीँ कतै मिल्दो रहेछ खड्का खड्का, यसो हेराउँदा
हामी के होइन, मिल्दैन मिल्दैन, फेसमा चाहिँ मिल्दैन।
पहाड यताउति सँगै है,
तर कसरी खोज्या होला हामीले सोच्नु त, नेपालमा म जस्तै फेस भएको त्यही उमेर समूहको कसरी निकालिदियो होला?
एकदमै ठुलो अचिभमेन्टै हो है सिमरनजीलाई पाउनु पनि यसरी।
ए
बेस्ट कमेन्ट भने सबैजना राम्रो भनिराख्नु भएको छ, त्यही नै अब ओभरअलै बेस्ट नै छ। अब धेरैजनाले क्लाइम्याक्स एकदमै मन पराउनु भएको छ। अघि त्यो जुन हाम्रो क्लाइम्याक्स पार्टलाई चाहिँ एकदमै एप्रिसिएट गर्नु, सानो सानो बच्चाहरूले पनि त क्लाइम्याक्स लास्टको पार्ट एकदम मन पऱ्यो भनेर सबै ओभरअल सबै कमेन्ट्सहरू राम्रो आइरहेछ।
ओके, यता लयरजी पनि हुनुहुन्छ हामीसँग होइन, तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? यसो हेर्दा क्यारेक्टर चाहिँ हुन्छ नि स्ट्रङ थियो, तर तपाईँ आफै पनि स्ट्रङ देखिनुहुन्छ यसो हेर्दा पनि होइन, दर्शकहरू चाहिँ एकदम डराएर ए तपाईँ त यस्तो है खतरा हो है भन्ने खालको रेस्पोन्स पाइराख्नु भएको छ कि छैन?
धेरै जसो अडियन्सले चाहिँ त्यही हो, निस्केपछि भेट्दाखेरि एकदम बोल्थ्यो, ठिक गर्नुभयो ठिक गर्नुभयो भनेर भनिराख्नु भएको छ। अनि त्यही हो, क्यारेक्टरलाई बोल्ड भनेर एकदम दिइराख्नु भएको छ। अनि आज चाहिँ 500जना अडियन्स देख्दाखेरि त it's a very gratifying feeling, एकदमै एकदमै खुसी लागिरहेछ। अब फिल्म अडियन्सको भइसक्यो अनि कस्तो मायाले एक्सेप्ट गरिदिनु भयो र आफ्नो बनाइसक्नु भयो कि, अनि त्यो पर्सनली क्यारेक्टर्सलाई कमेन्ट पास गर्दाखेरि र इन्जोय गरेको देख्दाखेरि चाहिँ it's like एकदमै खुसी लागिरहेछ।
अस्ति जब स्वस्तिमाजीको ट्र्याक्टरमा एन्ट्री भयो नि प्रिमियरको दिन, त्यो दिन चाहिँ यो ब्ल्याक लगाउने चाहिँ को हो भनेर धेरै अडियन्सहरूले सोध्नु पनि भएको थियो के हो, त्यति बेला एकदम नजर गएछ क्या धेरै अडियन्सको चाहिँ, यो ब्ल्याकवाली चाहिँ को होला भनेर सोधिराख्नु भएको थियो कि। अब बल्ल फिल्म हेरेपछि थाहा पाउनु भयो है,
मेरो फर्स्ट फिल्म पनि हो यो, सो अब कसैले त चिन्नु भएको थिएन नि त, सो I am glad कि आँखामा परेँ म।
अब ब्ल्याक लगाएर हिँड्ने बेला भयो है सधैँ।
यस, thank you त्यसको लागि जो जसले सोध्नुभयो।
ओके, यता तपाईँलाई पनि मैले सोध्न चाहेँ होइन, कस्तो रेस्पोन्स आइरहेको छ हुन्छ नि स्वस्तिमाजी र निश्चलजीको बिचमा आएर यसरी भाँड्ने भन्ने टाइपको चाहिँ आएको छ कि छैन हेट कमेन्टहरू?
होइन, छैन, क्लाइम्याक्स हेरिसकेपछि सबैले राम्ररी नै लिइराख्नु भएको छ। मेबी इन्टरभलमा भेटा भए चाहिँ त्यो हुनसक्थ्यो होला, तर क्लाइम्याक्समा पुगेपछि चाहिँ राम्रै, सबैले राम्रै छ। लास्टको झन् मन पराइदिइराख्नु भएको छ लास्टको सिन। सो त्यो वेमा त्यस्तो नराम्रो त केही पनि भएको छैन अहिलेसम्म, थ्याङ्कफुली।
किनभने अडियन्सहरू एकदमै इनोसेन्ट हुनुहुन्छ क्या, जे छ फिल्ममा त्यही बुझिदिनुहुन्छ नि त बाहिर।
हो, त्यही त, इन्टरभलमा भेटा भए चाहिँ हुनसक्थ्यो, इन्टरभलमा भेटा भए चाहिँ गाली खान सक्थेँ मैले, तर पछिकोमा छैन।
यता निश्चलजीलाई सोधौँ न अब थोरै थोरै अलिकति अगाडि आयो, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? थोरै गाली खानुभएको छ कि छैन अडियन्सबाट चाहिँ?
किन नखानु, हिजो एकजना दिदी आउनुभएको थियो अनि म एउटा चिज भन्छु तपाईँलाई नरिसाउनु चाहिँ, मलाई तपाईँलाई एकदम झापड हान्न मन लागेको छ भन्दै हुनुहुन्थ्यो होइन।
किन होला त्यस्तो?
त्यो क्यारेक्टर त्यो थाहा भइहाल्छ नि फिल्म हेरेर, अब क्यारेक्टर त्यस्तो लाग्यो उहाँलाई अनि त्यही भएर पनि होला। सो खुसी नै छु होइन, जुन रेस्पोन्स आइरहेछ। एटलिस्ट मलाई चाहिँ कस्तो खुसी के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो नि सबैले चाहिँ एक किसिमको रेकग्निसन पाइरहनु भएको छ होइन, उहाँहरूले गरेको काम चाहिँ एप्रिसिएट भइरहेछ। सो मजाले बाँडिएको नै स्क्रिप्टमा सबैको क्यारेक्टर्सहरू राम्ररी बाँडिया रहेछ भनेर थाहा भयो। सो I'm quite happy जति रेस्पोन्ड गरिरहनु भएको छ, एकदम खुसी छु।
र बिजनेस वाइज पनि थोरै भनिदिनु होला होइन, फिल्मले अब थर्सडेदेखि रिलिज भएको, 17 गतेदेखि रिलिज भएको फिल्म होइन, 3 दिन भइसक्यो आज शनिबार आइसक्दा के कस्तो बिजनेस गरिरहेछ? हामीले यसो हेर्दाखेरि त हलहरू एकदम हाउसफुल देखिरहेको छौँ, अडियन्स एकदम माया पाइराख्नु भएको छ। बिजनेस वाइज पनि थोरै क्लियर गरिदिनु।
अनि बिजनेस वाइज चाहिँ फर्स्ट डेको मात्रै थाहा भएको छ हामीलाई, जुन डिस्ट्रिब्युटरको उहाँबाट आउने हो होइन। अनि सायद आजसम्मको भन्दा नि हिजोसम्मको मात्रै आज आउँछ होला, त्यो पनि मैले सोध्न पनि पाएको छैन हाम्रो के अरे डिसिएनलाई। सो अहिले बेलुका गएर सोध्छु। फर्स्ट डे अब 80 ल्याक्स जतिको थियो, राम्रै थियो। अब सेकेन्ड डे हेरौँ, अलिकति सायद फ्राइडे चाहिँ हलिडे नभए हुनाले ड्रप भयो होला अलिक तल, तर यो स्याटरडे चाहिँ अलि राम्रै भएको छ होला जस्तो लाग्छ। हेरौँ न अब 3 दिनको रिपोर्ट आउँदाखेरि अलिकति केही सास फेर्न सकिएला कि।
स्वस्तिमाजीलाई सोधौँ न, जस्तै बिजनेस रिपोर्ट मैले सोधिरहेको थिएँ उहाँलाई होइन, तपाईँ कतिको अपडेटेड हुनुहुन्छ, कतिको चेक गर्नुहुन्छ फिल्मले कति के गरिरहेछ भनेर?
त्यो चाहिँ उसको साइड हो, सेल्सको हेर्ने चाहिँ मैले खासै हेरेको छुइनँ। सो अहिले चाहिँ म चाहिँ अलिकति हलतिर बिजी छु ऊभन्दा पनि, सो म चाहिँ अलिकति यतातिर छु। सेल्स रिपोर्ट चाहिँ उहाँलाई सोध्नुपर्छ होला अहिलेको।
गृहमन्त्री उहाँ हो, फाइनेन्स मिनिस्टर भन्नु, फाइनेन्स।
गृहमा फाइनेन्स मिनिस्ट्रीमा रिपोर्ट मात्र आउने, अरू केही आउँदैन।
हजुर हजुर। र थोरै पाइरेसीको पनि कुराकानी मैले गर्न चाहेँ होइन, फिल्म चाहिँ भट्टाभट्टी क्लाइमेक्स सिन्सहरू चाहिँ टिकटकमा पनि काटेर हालिदिने, सोसियल मिडियामा हालिदिने गरिराख्नु भएको छ होइन, बिचरा कति अडियन्सलाई थाहा पनि नभएर हुनसक्छ। त्यसलाई चाहिँ के कदम चाल्ने सोच्नु भएको छ, कतिको ह्याम्पर भइरहेछ त्यो कुराले चाहिँ?
अनि त्यसले कस्तो भन्छ, सानसानो क्लिपहरू हुँदाखेरि चाहिँ त्यसले फिल्मलाई प्रमोट नै गर्छ होइन, तर मेजर सिन्सहरू र मान्छेले कति भने चाहिँ 8 मिनट 10 मिनटको भिडियो त्यस्तो राखिदिनु भएको छ। त्यो भनेको चाहिँ इट्स हिजो अस्ति भर्खर सायद हाम्रो विकास बोर्डबाट पनि एउटा नोटिस आएको छ कि यसरी चाहिँ यो सामाजिक सञ्जालहरूमा तपाईँहरूले अरूको फिल्मको भिडियोहरू चाहिँ त्यसरी खिचेर पोस्ट गर्न मिल्दैन होइन, त्यो चाहिँ it's a crime भनेर नै रेजिस्टर्ड भएको छ होइन। सो त्यो भएको हुनाले हो धेरैले नजानेरै गरिरहनु भएको छ होइन। त्यो स्पेसली टिकटकहरूमा चाहिँ अब त्यो फलोवर्सहरू बढाउनलाई, भ्युवर्सहरूलाई बढाउनको लागि भनेर त्यसरी यो चाहिँ मिसयुज भइरहेछ, यो क्राइम हो भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ। किनभने हामीले चाहिँ के अरे यो साइबर सिक्युरिटी साइबर टोलीसँग पनि कुराकानीहरू गरिरहेको छौँ, यो चाहिँ एकदमै पनिसेबल उयो अफेन्स हो क्या। तर हामीलाई यसो हेर्दाखेरि अब दर्शकहरूलाई के लाग्छ भने एउटा फिल्म त अनि हालेको भन्ने जस्तो लाग्छ होइन, तर त्यो फिल्म कसैको प्रपर्टी हो होइन। हामीले फिल्म देखाएको चाहिँ हलमा थिएटरमा पब्लिक भ्यू ऊ त्यसको लागि देखाएको हो, तर त्यो कसैको प्रपर्टी हो, हामीले जथाभावी त्यसको मिसयुज गरिदिनु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ होला। किनभने हामीले फिल्म सुरु हुँदाखेरि नै अगाडि नै डिस्क्लेमर आउँछ, त्यत्रो एउटा विकास बोर्डले बनाएको एड नै आइरहेछ होइन, पिएसए नै आइरहेछ। त्यति हुँदा हुँदै पनि मान्छेहरू हारिरहनु भएको छ। अब कतिलाई चाहिँ हुन्छ नि अब लामो लामो केस, लामो लामो भिडियो हारेको मान्छेहरूलाई सायद कतिजनाको एकाउन्ट पनि जान्छ होला, किनभने हामीले उता टिकटकसँग पनि कुराकानीहरू गरिरहेछौँ र सँगसँगै अब त्यस्तै पऱ्यो भने चाहिँ लिगल एक्सन्सकै थ्रुबाट जान्छ होला सायद।
ओके, यता स्वस्तिमाजी, जस्तै फिल्ममा त तपाईँ बेहुली होइन, हामी सबैको एकदम प्यारी, तर रियल लाइफको जो तपाईँलाई हुन्छ नि बेहुली भएर भित्र आउनुभयो होइन, तपाईँको सासू मम्मी, उहाँले चाहिँ फिल्म हेर्नुभयो कि भएन?
हेरिसक्छु अस्ति फर्स्ट डे कि सेकेन्ड डे हिजो कि अस्ति हेरिसक्यो?
सेकेन्ड डे
अस्ति फर्स्ट डे नै हेरिसक्छु।
हेरिसक्नुभयो। के रेस्पोन्स पाउनुभयो त?
मैले कस्तो लाग्यो हजुरलाई भनेको गुड, केटी मान्छेहरू यस्तै हुनुपर्छ भनेर भन्छु त्यो।
त्यता छोराको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नुभयो कि भएन?
त्यो त मैले सोधेन खै कस्तो लाग्यो।
छोराको देखेर त अब आमाले त्यो त्यस्तो देखेर रिसाइहाल्छ नि।
हजुर, रिसाउनु भयो। ए बिचरा आमा पनि कति इनोसेन्ट। हजुर, अनि सम्झाउनु भएन?
ए होइन, मम्मीहरूलाई चाहिँ अब त्यो फिल्म हो, यो कथा हो, स्क्रिन प्ले हो, त्यसमा पर्फर्म गरेको भनेर थाहा हुन्न नि त। उहाँले त जे देख्यो त्यसैलाई नै यस्तै हो भनेर ठान्नुहुन्छ, त्यही भएर पनि त्यसरी फिल गर्नुहुन्छ क्या।
हजुर, ओके। यता एक्जिक्युटिभ प्रोड्युसरलाई पनि मैले सोध्न चाहेँ होइन, शङ्कर पाण्डेजी हुनुहुन्छ, थोरै केही शब्द, पुरै सूचना। हजुर,
उहाँको थोरै शब्द नै आधी घन्टासम्म जान्छ।
मेरो त घाँटी सुकेको छ नि त, फेरि डाक्टर साहब घाँटी।
घाँटी सुकेको छ, यो धेरै मिहिनेत गर्नुभएको भनेर बुझ्नु भयो।
अब यो बिहानदेखिबाट हिँडेर आएको, यो क्राउडहरू धेरै क्राउड यस्तो छायामा यता बिहान होइन लाबिङमा जाँदा घाँटी।
भोइस पनि डाउन कस्तो भएछ नि त।
म अहिले विपिन कार्की जस्तो भइसक्यो।
हस्, thank you, thank you.
Thank you so much. हस् हस्।
गीत गाइदिउँ न त।
अब कता के गाउने
गजरा चाहिँदैन।
गाउनु मन लाग्छ। दर्शक
भस्मीटाउनको आवाजमा गीत गाउनु ल।
छल्क्यो